जय मसीह दर्शकवृन्द, फेरि पनि चर्च टिभीमा हामी तपाईँहरूलाई स्वागत गर्न चाहन्छौँ र आज फेरि पनि तपाईँहरूको माझ यसरी आइरहेका छौँ। र अहिले चर्च टिभी कहाँ छ भन्दाखेरि चितवनमा छ, चितवनको सौराहामा छ। र अहिले म एउटा होटलमा छु, होटल मोनालिसाबाट तपाईँहरूको अगाडि यसरी आफूलाई प्रस्तुत गराउँदैछु। र हामी चाहिँ केही कार्यक्रमको लागि तयारी गर्नको लागि यहाँ आएका छौँ। प्री क्रिसमस कार्यक्रमको लागि हामी यहाँ चितवनमा आएका छौँ र तपाईँहरूलाई जानकारी गराइँदैछ विभिन्न भिडियोहरूबाट। हरेक दिनका केही अपडेटहरू हामीले हालिरहेका छौँ र अझै पनि धेरैजना दर्शकहरू कन्फ्युज भएको हामीले पायौँ। तर हिजो भर्खर हामीले एउटा लाइभ भिडियो हालेका थियौँ कि यो प्री क्रिसमस प्रोफेट बजेन्द्र सिंहको कार्यक्रम कहाँ हुन्छ भनेर हामीले केही भिडियोहरू लाइभ मार्फत हालेका थियौँ। तसर्थ त्यहाँ तपाईँले चर्च टिभीको लोगो देख्न सक्नुहुन्छ त्यसको थम्बनेलमा, तर तपाईँ नझुकिनुहोस्, तलको डिस्क्रिप्सनमा चाहिँ त्यहाँ तपाईँले स्पष्ट गरी पाउन सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईँ र मलाई बताइएको छ कि बजेन्द्र सिंह मिनिस्ट्रिजको कार्यक्रम स्थलको जानकारी भनेर त्यहाँ हामीले तपाईँलाई राखिदिएका छौँ। र त्यहाँ तपाईँले चाहिँ जुन कार्यक्रम हुनेवाला छ त्यहाँ जानको लागि दिशा निर्देशनहरू दिइएको छ। र तपाईँलाई थाहा छ सौराहा चोकमा चाहिँ तपाईँले एउटा गैँडाको मूर्ति देख्न सक्नुहुन्छ, त्यहाँ ब्यानरहरू टालिएको हुन्छ र त्यहाँबाट तपाईँ सिधै हिँडिरहनु पर्छ जबसम्म एउटा गेट आउँदैन। र तपाईँले त्यो गेटमा तपाईँले पुल पनि पाउनुहुन्छ र त्यो गेट र पुलबाट भित्र छिर्नुभयो भने त्यहाँ तपाईँले खोला पनि देख्नुहुन्छ र त्यहाँ तपाईँले ठुलो खोलाको किनार देख्नुहुन्छ अथवा चौर र फुटबल पनि तपाईँले देख्न सक्नुहुन्छ, त्यहाँ फुटबल ग्राउन्ड। र त्यहाँ तपाईँले के पनि देख्न सक्नुहुन्छ भन्दाखेरि विभिन्न तपाईँले त्यहाँ सजावटहरू देख्न सक्नुहुन्छ, मानिसहरूको आवत जावतहरू देख्न सक्नुहुन्छ। र त्यही ग्राउन्डमा नै हामीले चाहिँ त्यो जागृति कार्यक्रम प्री क्रिसमसको प्रोग्राम हामीले गर्नेवाला छौँ भन्ने कुरा तपाईँहरूको अगाडि हामी राख्न चाहन्छौँ। तर धेरैजनाले अलिकति धेरै नै कन्फ्युज भएर हो कि के हो, तपाईँहरूले हामीलाई सोधिरहनु भएको छ। तर पनि हामीले फेरि पनि तपाईँहरूलाई चाहिँ विस्तृत रूपमा जानकारीहरू उपलब्ध गराउनेछौँ। र धेरैजना डेटको बारेमा पनि कन्फ्युज हुनुहुन्छ। हामी चाहिँ यो मङ्सिरको 5 देखि 6 गते यसलाई सञ्चालन गर्दैछौँ, यसलाई अर्गनाइज गर्दैछौँ। तसर्थ तपाईँहरूले चाहिँ एकदमै दमदार रूपले तयार गरिकन प्रार्थनासहित यात्रा गरेर तपाईँहरू आउनुहोला। सुरक्षित साथ तपाईँहरू आउनु पर्दछ, कुनै पनि बाधा र विघ्न हुनु हुँदैन। तसर्थ परीक्षामा पनि पर्नु हुँदैन। येशू ख्रीष्ट स्वयंले पनि हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनेर हामीलाई प्रार्थना गर्न सिकाउनु भयो। र उहाँ आफैले पनि तपाईँलाई थाहा छ गेत्समनीको बगैँचामा मेरो होइन तर तपाईँको इच्छा पुरा होस् भनेर उहाँले प्रार्थना गर्नुभएको घटना तपाईँ र मैले बाइबलमा पाउन सक्छौँ। तसर्थ तपाईँहरू एकदमै प्रार्थनासहित यहाँ प्रस्थान हुनुहुनेछ भनेर हामी विश्वास गर्दछौँ। र साथसाथै तपाईँलाई पनि बताउन चाहन्छु कि यहाँ चाहिँ रमाइलो गर्नको लागि होइन, तर परमेश्वरको महिमा गर्नको लागि होइन, उहाँलाई उचाल्नको लागि र विभिन्न रोगी बिमारीहरू छन् भने उनीहरू निको होस् भनेर आउनका लागि, परमेश्वरको सुसमाचार प्रचार रिनको लागि चाहिँ हामीले यो कार्यक्रम गरेका हौँ भनेर चाहिँ सञ्चालकहरूले बताइरहनु भएको अवस्थामा यो जानकारी तपाईँहरूको अगाडि हामीले राखिरहेका छौँ। र तपाईँहरू कन्फ्युज नहुनुहोला। फेरि पनि तपाईँलाई बताउन चाहन्छौँ, हामी मङ्सिर 5 को 6 गतेसम्म हामीले यो कार्यक्रम गर्दैछौँ भनेर सञ्चालकहरूले बताइरहनु भएको छ, अर्गनाइजिङ टिमहरूले बताइरहनु भएको छ। र सायद आज उहाँहरूले एउटा प्रेस रिलिज पनि गर्नुभएको छ भन्ने कुरा सुनिएको छ। त्यो प्रेस रिलिज तपाईँहरूले राम्रोसँग पढ्नुहोला। र तपाईँहरूमध्ये धेरैजनाले फोन नम्बर पनि माग्नु भएको छ, कसलाई कन्ट्याक्ट गर्ने, कोसँग सम्पर्क गर्ने भनेर। तर तपाईँले त्यहाँ ब्यानरमा तपाईँले बजेन्द्र सिंह मिनिस्ट्रिजका केही पेजहरूमा तपाईँले चेक गर्नुभयो भने त्यहाँ तपाईँहरूले त्यो ब्यानर पाउन सक्नुहुन्छ। त्यो ब्यानरमा चाहिँ सम्पर्क नम्बरहरू त्यहाँ दिइएको छ। र पनि फेरि कस्टमर सर्भिसको लागि चाहिँ हामीले केही तयारी गर्दैछौँ भन्ने कुरा चाहिँ हामीले सञ्चालन समितिबाट सुनिरहेका छौँ। तसर्थ तपाईँहरूलाई अझै केही कुरा जान्न परेमा तपाईँहरूले हाम्रो च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोस्, कमेन्ट गर्नुहोस्। कमेन्टमा सेक्सनमा हामीले त्यस मार्फत तपाईँलाई उत्तर दिन प्रयास गर्नेछौँ। तर पटक पटक एउटै प्रश्नहरू दोहोरिएको छ, यो कुन ठाउँमा हुनेछ, कति गते हुनेछ, कति बजे सुरु हुनेछ भन्ने कुराहरू तपाईँले गर्नुभएको छ। अर्को कुरा चाहिँ हामीले कति शुल्क तिर्नुपर्छ भन्ने कुरा पनि छ, होइन? यस सम्बन्धी चर्च टिभीले सञ्चालन समितिका व्यक्तिहरूलाई सोध्दै गर्दाखेरि उहाँहरूले के भन्नुभयो भन्दाखेरि चाहिँ कुनै पनि शुल्क लिइने छैन, प्रवेश निःशुल्क हुनेछ। तर चाहिँ यदि तपाईँको मनमा होइन स्वेच्छाको भेटीहरू तपाईँले चढाउन इच्छा जाग्यो भने तपाईँले स्वेच्छाका भेटीहरू चढाउन सक्नुहुन्छ भन्ने कुरा पनि गरिएको छ। र साथसाथै अब यो ओपन ग्राउन्ड यो आराधना स्थल हुनेछ, यहाँ चाहिँ टोयलेटको पनि व्यवस्था हुनेछ भन्ने गरिएको छ। र भारत लगायत सिलगढी, काकडभिट्टा, त्यसपछि नेपालको 75 जिल्ला र विशेष गरी चितवनका जनताहरू यसमा बढी सहभागी हुनेछन् भन्ने कुरा पनि आइरहेको छ। तसर्थ हामी तपाईँलाई बताउन चाहन्छौँ कि कुनै पनि बाधा विघ्न नहोस् भनेर हजुरले प्रार्थना गरिदिनु होला। र तपाईँहरूले आफ्नो सुरक्षा आफै सुनिश्चित पनि गर्नुपर्दछ है। तपाईँहरूले चाहिँ अब आफ्नो खाना बस्नको लागि पनि तपाईँ चाहिँ दमदार तयार हुनुपर्दछ। जुनै पनि अवस्थामा जे पनि हुनसक्छ, तसर्थ तपाईँहरू एकदमै तयारी हुनुपर्छ। ख्रीष्ट येशूले भन्नुभएको छ, जागा रहो, प्रार्थना गरो, होइन, त्यसपछि निरन्तर प्रार्थना गर भन्नुभएको छ, सचेत रहो भन्नुभएको छ। तसर्थ तपाईँहरू निरन्तर सचेत रहिरहनु होला, जागा रहिरहनु होला, ध्यान दिइरहनु होला, होइन। आउने बेलामा सुरक्षित भएर आउनुहोस्, एकदम तयारी भएर आउनुहोस् भन्ने कुरा पनि तपाईँलाई चाहिँ म प्रस्तुत गर्न चाहन्छु। र यहाँ पनि केही ब्ल्याङ्केटहरू प्रदान गरिनेछ भन्ने कुरा गरिएको छ। यदि कोही व्यक्तिहरूलाई चाहिँ एकोमोडेसनको लागि गाह्रो भएको छ, होटलहरूमा तपाईँ जान सक्नु भएन भने तपाईँहरूको लागि धेरै कुराहरू व्यवस्था गरिएको छ भन्ने कुराहरू त्यहाँ गरिएको छ। र यस बारेमा अझै पनि हामी विस्तृत रूपमा तपाईँहरूलाई जानकारी प्रदान गर्नेछौँ। यदि तपाईँ कोही होटलहरूमा गएर बस्न चाहनुहुन्छ भने तपाईँले अग्रिम बुकिङहरू गर्नुहोस्, होइन। गुगलमा गएर तपाईँले होटलका चाहिँ नम्बरहरू लिनुहोस्, होटलका नामहरू खोज्नुहोस् चितवनमा, र तपाईँले चाहिँ सौराहामा भएको होटलहरूमा तपाईँले रुमहरू बुकिङ गरेर 2 रातको लागि तपाईँले सौराहामा समय बिताउन सक्नुहुन्छ है। यसरी तपाईँले चाहिँ कार्यक्रमको लागि तयारी गरिदिनु होला भनी हामी तपाईँहरूको माझ राख्न चाहन्छौँ। र यदि केही त्यस्ता विषयहरू छन्, यदि तपाईँलाई केही कुरा अझै जान्नु छ भने तपाईँहरूले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ र हामीले अझै पनि तपाईँहरूलाई चाहिँ जानकारी दिनेछौँ र जानकारी दिन प्रयास गर्नेछौँ। हाम्रो हिजोसम्ममा एकजना चाहिँ बजेन्द्र सिंहकै होइन नेतृत्वका टिमका एकजना चाहिँ आइसक्नु भएको छ। यो कार्यक्रमलाई अझै अगाडि बढाउन र यो कार्यक्रमलाई अझै मजबुत बनाउनको लागि र उहाँको टिमहरू निरन्तर आउने क्रममा छन् र अन्तको यो 5-6 मा चाहिँ उहाँहरूको प्रेजेन्स यहाँ हुनेछ भन्ने कुरा भएको छ। र अर्को एउटा महत्त्वपूर्ण प्रश्न के गर्नुभएको छ भने प्रोफेट बजेन्द्र सिंह साँच्चीकै आउनुहुन्छ कि हुन्न भन्ने कुराहरू धेरैले प्रश्न गरेको छ। विशेष गरी मलाई तपाईँहरूले फोन गर्नुभयो, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु। तर तपाईँलाई यो सुनिश्चित गराउन चाहन्छु कि उहाँहरूको च्यानलमा जुन बजेन्द्र सिंह मिनिस्ट्रिजको च्यानल छ, उहाँले चाहिँ त्यहाँ स्पष्ट साथ भन्नुभएको छ कि अबको 5 र 6 गते, मङ्सिरको 5 र 6 गते नेपालमा जागृति सभा अथवा प्री क्रिसमसको कार्यक्रम हुनेछ भनेर उहाँले घोषणा गर्नु भइसकेपछि अवश्य पनि उहाँ आउनु नै हुनेछ भन्ने सुनिश्चित भएको अवस्था अहिलेसम्म छ, किनभने उहाँले आफ्नो टिमको केही व्यक्तिहरूलाई पठाइसक्नु भएको छ। तसर्थ तपाईँहरू एकदम तयार रहनुहोस्। र फेरि पनि शङ्कर बहादुर सिंह कार्कीज्यूले चाहिँ जुन कुरा भन्नुभएको थियो अघिल्लो पल्ट जागृति कार्यक्रममा जुन काठमाडौँमा भएको थियो, त्यो महत्त्वपूर्ण हुन्छ। हामीले चाहिँ मान्छेहरूलाई हेर्नको लागि होइन, हामी चाहिँ मान्छेलाई भेट्नको लागि होइन, तर परमेश्वरलाई भेट्नको लागि, परमेश्वरबाट निको हुनको लागि, परमेश्वरको उपस्थितिलाई महसुस गर्नको लागि चाहिँ त्यो अपेक्षा लिएर हामी आयौँ भने हामी अझै आशिषित भएर जानेछौँ। तर यदि तपाईँ कुनै मानिसलाई हेर्न आउनुभयो भने त्यसले तपाईँ र मलाई केही प्रकारको चाहिँ पछुतो गराउन सक्छ। तसर्थ तपाईँले चाहिँ परमेश्वरबाट के प्राप्त गर्ने, परमेश्वरबाट के अपेक्षा गर्ने, परमेश्वरको उपस्थितिलाई चाहिँ अपेक्षा गरेर तपाईँ आउनुहोस् र प्रार्थनासहित उपवाससहित हजुरहरू आजकै दिनदेखि तपाईँ तयार रहनुहोस् है। अनि कसरी आउने, के गर्ने, बसको टिकट कसरी काट्ने, त्यो सबै कुराहरू तपाईँले पत्ता लगाइरहनुहोस्। त्यो चितवनमा आउँदा कति लाग्छ होइन, आउन जानको लागि कति लाग्छ, त्यो सबै गाडी भाडाहरू हजुरले सुनिश्चित गर्नुहोस्। र विभिन्न विवादहरूमा तपाईँहरू नअड्किनुहोला। विवादहरूमा अड्किन थाल्नुभयो भने तपाईँलाई फेरि शङ्का उपशङ्काहरू निरन्तर आइरहन्छ। यो शङ्का उपशङ्कालाई तपाईँले हटाएर अब निरन्तर अगाडि बढ्ने काम गर्नुहोस् भन्ने हामी तपाईँलाई उत्साह दिन चाहन्छौँ। र जे होस्, म यहाँ चितवनमा आइपुगेको छु र केही होटलहरूको तपाईँहरूलाई मैले चाहिँ जानकारी पनि दिएको छु र तपाईँहरूले त्यस्तै होटलहरू यहाँ धेरै पाउन सक्नुहुन्छ। अहिले एकदमै यो टुरिज्मको पनि समय भएको हो, टुरिस्टहरू पनि धेरै आइरहनु भएको छ। तसर्थ तपाईँले रुमलाई बुकिङ गर्न चाहनुहुन्छ भने तपाईँले व्यक्तिगत रूपमा उतैबाट तपाईँले रुमहरू बुकिङ गर्नुहोला, होइन? फोन गरेर होस् अथवा तपाईँले चाहिँ अप्लाई गरेर होस्, अनलाइन मार्फत तपाईँले बुकिङ गर्नुभयो भने धेरै राम्रो र सुलभ र सजिलो तपाईँहरूलाई हुनेछ भन्ने हामी विश्वास गर्दछौँ। र फेरि पनि तपाईँलाई हामी चाहिँ शुभकामना दिन चाहन्छौँ, जसले आफ्नो हृदयलाई तयार पार्नुभएको छ यो कार्यक्रममा आउनको लागि र परमेश्वरको शिक्षाबाट सिक्नको लागि तपाईँ तयार रहनुहोस्। बाइबलमा उपदेशकको पुस्तकमा एकदमै महत्त्वपूर्ण कुरा बताइएको छ। परमेश्वरको भवनमा चाहिँ सिक्नको लागि जानुपर्छ भन्ने कुरा गरिएको छ। धेरैजना मानिसहरू अहिले परमप्रभुको भवनमा सिक्नको लागि भन्दा पनि अरू अरू नै कुराहरूको लागि जाने गर्छन् है। तसर्थ परमेश्वरको भवनबाट सिक्नको लागि परमेश्वरले के कुरा तपाईँलाई दिन चाहनुहुन्छ, तपाईँलाई उहाँले दर्शन पनि दिन सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई बोलावट पनि गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो दिन अभिषेक पनि गर्न सक्नुहुन्छ, परमेश्वरले तपाईँलाई त्यो दिन निको पनि पार्न सक्नुहुन्छ। तर सबै कुरा चाहिँ परमेश्वरको इच्छा अनुसार हुन्छ, तपाईँको इच्छा अनुसार हुँदैन। तसर्थ तपाईँहरूले चाहिँ परमेश्वरको इच्छा अनुरूप तपाईँलाई आशा राखेर परमेश्वरको इच्छा अनुसार होस् भनेर तपाईँले चाहिँ प्रार्थना गरेर यो कार्यक्रमको लागि तयार रहनुहोस्। र यो कार्यक्रमलाई तपाईँको साथ र सहयोग चाहिन्छ, यो कार्यक्रममा तपाईँको उपस्थिति चाहिन्छ। तपाईँहरूले निरन्तर हामीलाई कन्ट्याक्ट गरिरहनु भएको छ, त्यसको लागि हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ। र विगतका दिनहरूमा तपाईँलाई जे जति साथ र सहयोग गर्नुभएको छ, आफ्नो साथीहरूलाई तपाईँले ल्याउनु भयो, आफ्नो साथीहरूलाई तपाईँले सहभागी गराउनु भयो, विशेष गरी चर्च टिभी र हाम्रो समुदायबाट हामी तपाईँलाई धन्यवाद दिन चाहन्छौँ यो मिडिया मार्फत कि तपाईँहरूले हाम्रा भिडियोहरूलाई हेरेर निरन्तर साथ दिनुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छौँ। हाम्रो आलोचना हजुरहरूले गर्नु भएन, हामीलाई धेरैले रोक्न प्रयास गरे हाम्रो च्यानललाई, होइन? धेरैजना पास्टर, वरिष्ठ पास्टरहरूले हामीलाई चाहिँ यो नगर्नु त्यो गर्नु भनेर सिकाउन पनि प्रयास गरे, तर हामीले उहाँहरूको कुरा सुनेनौँ। किनभने मिडियाले के गर्न पर्ने हो, मिडियाको जिम्मेवारी कहाँसम्म छ, मिडियाले कहाँसम्मको कभरेज गर्न सक्छ, कुन विषय हाल्यो भने विवाद हुन्छ, कुन विषय हालेन भने विवाद हुँदैन भन्ने कुराहरू स्पष्ट भएको कारणले गर्दाखेरि हामीले चाहिँ त्यो कुराहरू हालेका हौँ। यद्यपि केही व्यक्तिहरूले त्यहाँ चाहिँ हामीसँग चाहिँ केही विवादित गर्न प्रयास गरेका थिए, यो नखिचिदिनु त्यो नखिचिदिनु भन्नुभएको थियो, तर त्यसले समाजमा कुनै पनि विवाद ल्याएको चाहिँ हामीले थाहा पाएनौँ। कतिचोटि हाम्रो कल्पनामा, कतिचोटि हाम्रो अनुमानमा हामीलाई डर लाग्छ, होइन? किनभने कतिचोटि हाम्रो आफ्नो बलमा, हाम्रो शक्तिमा हामीले त्यो गरिरहेका हुन्छौँ। तर यदि हामीले परमेश्वरको शक्तिमा, परमेश्वरको वचनमा हामीले भरोसा गरेर हामीले गऱ्यौँ भने हामीलाई कुनै पनि डर हुँदैन, किनभने परमेश्वरको प्रेमले डर हटाउँदछ है, शक्ति दिँदछ हामीलाई, आशा दिँदछ हामीलाई। तिमोथीको पुस्तकले यही कुरा तपाईँ र मलाई सिकाउँदछ। तसर्थ परमेश्वरको प्रेम, परमेश्वरको विश्वास, परमेश्वरको शक्तिलाई बोकेर तपाईँ र म अगाडि बढ्नु पर्दछ र हतोत्साहित गर्ने, निरुत्साहित गर्ने कुनै पनि तत्त्वलाई तपाईँ र मैले चाहिँ इन्कार गर्नुपर्ने अवस्था आएको छ, होइन? मोशाले 12 जना उहाँका होइन ती गुप्तचरहरूलाई कनान भूमिको स्पाई गर्नको लागि, त्यहाँको अनुसन्धान गर्नको लागि पठाउँदाखेरि 10 जनाले चाहिँ नकारात्मक समाचार ल्याएका थिए, 10 जनाले निरुत्साहित गर्ने कामहरू गरेका थिए, होइन? त्यति नै बेला 2 जनाले चाहिँ उत्साहित गर्ने काम गरेका थिए। यदि परमेश्वरको इच्छामा तपाईँ हुनुहुन्छ भने, यदि परमेश्वरको वचन अनुसार तपाईँ चलिरहनु भएको छ भने, परमेश्वरको अगुवाई अनुसार तपाईँ चलिरहनु भएको छ भने, त्यो निरुत्साहित गर्ने व्यक्तिहरूको नजरबाट तपाईँ चाहिँ पछि हट्नुपर्छ। तर यदि तपाईँ परमेश्वरको वचन अनुसार चल्नु भएको छैन, परमेश्वरको इच्छा अनुसार चल्नु भएको छैन भने चाहिँ तपाईँ सचेत रहनुपर्छ। फेरि यो कुरा पनि तपाईँको अगाडि म राख्न चाहन्छु, सचेत रहनुहोस्, ध्यान दिनुहोस्। यदि ध्यान दिनु भएन भने तपाईँ फस्न सक्नुहुन्छ। कतिचोटि मानिसले हामीलाई सचेत पनि गराउन प्रयास गरिरहेका छन्, तर त्यसको लागि चाहिँ तपाईँ परमेश्वरको इच्छामा हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा चाहिँ स्पष्ट हुन्छ। यदि तपाईँ परमेश्वरको इच्छामा हुनुहुन्छ भने ती व्यक्तिले तपाईँलाई नकारात्मक कुरा गरिरहेका छन्। यदि तपाईँ परमेश्वरको इच्छामा हुनुहुन्न भने ती व्यक्तिले तपाईँलाई सहयोग गरिरहेका छन्। यो भित्रै हाम्रो अन्तरात्मामा हामीलाई थाहा हुन्छ हामी सही बाटोमा छौँ या गलत बाटोमा छौँ। तसर्थ तपाईँ र म विश्वासले भरिनु आवश्यक हुन्छ, पवित्र आत्माले भरिनु आवश्यक हुन्छ, पवित्र आत्माको आगोले भरिनु आवश्यक हुन्छ र परमेश्वरको इच्छाले, परमेश्वरको वचनले भरिपूर्ण हुन आवश्यक हुन्छ। कतिचोटि मानिसहरू खालि प्रार्थना मात्र गर्ने, वचन अध्ययन नगर्ने हुन्छन्, होइन? त्यस्तो पनि नहोस्। तपाईँ वचन पनि अध्ययन गर्नुहोस्, परमेश्वरको इच्छा पनि पालना गर्नुहोस्, परमेश्वरको आवाज पनि सुन्नुहोस्, प्रार्थना पनि गर्नुहोस्, उपवास पनि गर्नुहोस् र यो कार्यक्रमको लागि तपाईँहरू तयार रहनुहोस् भनेर व्यक्तिगत रूपमा चर्च टिभीले आज यो विशेष प्रस्तुति तपाईँहरूको माझमा राखिरहेको छ। र फेरि पनि तपाईँलाई उत्साह दिन चाहन्छौँ, बिहानको 9 बजेदेखि यो कार्यक्रम सुरु हुन्छ भन्ने सुनिएको छ। तसर्थ तपाईँले 9 बजे भन्दा अगाडि अथवा 9 बजेभन्दा पछि आएर तपाईँले चाहिँ यो कार्यक्रमलाई साथ दिनुहोला। मङ्सिर 5 र 6 गते प्री क्रिसमस भनेर यसलाई मनाइनेछ र चितवनका धेरै इसाईहरूले पनि यसलाई साथ र सपोर्ट गरिरहनु भएको छ। हस्, धन्यवाद। यति भन्दै आजको यो प्रस्तुतिलाई तपाईँहरूको लागि अन्त गर्न चाहन्छु। यो जानकारीलाई तपाईँले आफ्नो साथीभाइ दिदीबहिनीलाई बाँड्न सक्नुहुन्छ र तपाईँले आफ्नो पार्टिसिपेसन देखाएर तपाईँले यो कार्यक्रमलाई सक्सेसफुल बनाउन सक्नुहुन्छ र परमेश्वरको वचन प्रचार प्रसार गर्नको लागि तपाईँले सहायता गर्न सक्नुहुन्छ। हस्, धन्यवाद। परमेश्वरले हजुरहरूलाई आशिष दिनुभएको होस्। जय मसीह।